भारत र श्रीलङ्कामा जारी टी20 विश्वकप अन्तर्गत वेस्ट इन्डिज सुपर 8मा प्रवेश गरेको छ। आज बिहान सम्पन्न खेलमा नेपाललाई 9 विकेटले हराउँदै लगातार 3 जितसहित वेस्ट इन्डिजले समूह सीबाट 6 अङ्कसहित एक खेल अगावै सुपर 8को टिकट काटेको हो। यता लगातार हार बेहोरेको नेपाल भने एक खेल अगावै सुपर 8 दौडबाट बाहिरिएको छ। नेपाल पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रनले पराजित भएको थियो भने दोस्रो खेलमा इटालीसँग 10 विकेटले पराजित भएको थियो। त्यस्तै वेस्ट इन्डिजले पहिलो खेलमा स्कटल्यान्डलाई 35 रनले हराएको थियो भने इङ्ल्यान्डमाथि 30 रनको जित निकालेको थियो। आज नेपाल विरुद्ध 134 रनको लक्ष्य वेस्ट इन्डिजले 15.2 ओभरमा 9 विकेट गुमाएर पूरा गरेको हो। उसका लागि कप्तान साई होपले अर्धशतकीय इनिङ्स खेले। उनी 44 बलमा 61 रनसहित अभिजित रहे। त्यस्तै सिमरोन हेटमायर 46 रनमा अभिजित रहँदा ब्रान्डन किङले 22 रनको योगदान दिए। बलिङतर्फ नेपालको एकमात्र विकेट नन्दन यादवले लिए। यसअघि मुम्बईस्थित वानखेडे मैदानमा टस हारेर पहिले ब्याटिङमा उत्रिएको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 133 रन बनाएको थियो। नेपालका दिपेन्द्र सिंह ऐरीले अर्धशतकीय पारी खेल्दै नेपालको लक्ष्य केही हदसम्म माथि उकासेका थिए। टी20 विश्वकपमा उनी अर्धशतक बनाउने दोस्रो खेलाडी हुन्। यसअघि सुभाष खकुरेलले 2014मा टी20 विश्वकपमा अर्धशतक बनाएका थिए। आजको खेलमा दिपेन्द्र 47 बलमा 58 रन जोडेर आउट भए। यस्तै सोमपाल कामी 26 रनमा अभिजित रहे। लोकेश बमले 13, आसिफ शेखले 11, रोहित पौडेलले 5, आरिफ शेखले 2, कुशल भुर्तेलले 1, गुलसन झाले 11 रन जोडे। त्यस्तै बलिङतर्फ वेस्ट इन्डिजका जेसन होल्डरले 4 तथा अकिल हुसेन, म्याथ्यू फोर्डे, समर जोसेफ र रोस्टन चेजले एक एक विकेट लिए।